आइसिसी T20 विश्वकपको आफ्नो समूहको पहिलो खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ। नेपाली क्रिकेटको लागि अर्को हार्ट ब्रेकिङ नतिजा हो यो। अघिल्लो संस्करणमा दक्षिण अफ्रिका विरुद्ध 1 रनले पराजित भएको थियो नेपाल र आज त्यो हारको पीडालाई बिर्साउने विश्वास गरिएको थियो। 185 रनको लक्ष्य पछ्याइरहेको थियो नेपाल। अन्तिम ओभरमा 10 रन आवश्यक थियो। क्रिजमा लोकेश बम र करण केसी रहेका थिए, बलिङमा साम करन रहेका थिए, तर नेपालले 10 रन प्रहार गर्न सकेन र 4 रनको हार बेहोर्यो। तर पनि यो नतिजा अलिकति चित्त दुखेको छ नेपाली समर्थकको। इतिहास रच्नबाट चुक्यो नेपाल। यदि आज जित्यो भने सुपर 8को सम्भावना पनि बलियो हुने थियो। त्यसै गरी टेस्ट राष्ट्रमाथि विश्वकपमा पहिलो जित पनि हुने थियो। तर दुई पटकको च्याम्पियन विरुद्ध नेपालले गरेको प्रदर्शनबाट वानखेडेमा आएका समर्थक भने खुसी देखिए र समग्रमा यो खेल कस्तो रह्यो? हामीसँग दिपेन्द्र चौधरी हुनुहुन्छ, प्रशिक्षक, फर्मर प्लेयर हो, वानखेडे स्टेडियममा आएर खेल हेर्नु भएको थियो उहाँले पनि। स्वागत छ।
धन्यवाद।
अर्को एउटा हार्ट ब्रेक भयो। ठ्याक्क त्यो लास्ट बल प्रहार भइसकेपछि कस्तो फिल भयो यहाँलाई?
19th ओभरसम्म जित्ने आश थियो। अब one good over by England होइन, स्याम करन, त्यसले गर्दा रिजल्ट हाम्रोमा आएन। तर समग्र रूपमा देख्दा होइन, नेपालको जुन प्रोग्रेसन छ T20 क्रिकेटमा, हामीले वर्ल्डको टप टिमहरूसँग जुन फाइट गरिरहेछौँ, त्यो नेपाल क्रिकेटको लागि धेरै राम्रो एउटा सङ्केत दिइरहेछ कि T20मा हामी कुनै पनि पावर हाउससँग राम्रो खेल्न सक्छौँ।
हामीले देख्यौँ कुशलले एकदमै आक्रामक सुरुवात गरे। कुशल भुर्तेलले लगातार बाउन्ड्री पनि प्रहार गरे। त्यसपछि रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको एउटा राम्रो पार्टनरसिप भयो थर्ड विकेटको लागि 82 रन्सको एउटा सोलिड फाउन्डेसन भइसकेको थियो। त्यो ब्रेक भयो हुनु नै एउटा अलिकति हामी चुकेको हो।
त्यहाँ दुईवटा विकेट, दुइटै सेट ब्याट्सम्यान चाँडै एउटै दुई ओभरमा फटाफट आउट भयो। त्यसले गर्दा आरिफ र लोकेशलाई के बल चाहियो सेटल हुनको लागि, त्यो बेला 11को रन रेट 13 प्लसमा गइसकेको थियो। पछि लोकेशले राम्रो रिकभर गरेको थियो, तर रिजल्ट एटलिस्ट हाम्रो साइडमा आउन सकेन एउटा एक ओभरको कारण। सँगसँगै हामीले हाम्रो बलिङको 20 ओभरलाई बिर्सिनु सकिँदैन, त्यसमा पनि 22-23 रन गएको थियो।
यस, 21 रन गएको थियो करण।
त्यो अगर पनि एउटा सानो ओभर भएको भए रिजल्ट हाम्रो पक्षमा हुन्थ्यो।
के लाग्छ, जस्तो लास्टमा एक रन लिएर स्ट्राइक चेन्ज गर्ने एउटा अपर्च्युनिटी पनि थियो लोकेश र करण बिच, त्यो पनि अब हारेपछि सबै कुराहरू आउँछ होइन?
अब लोकेशले म्याचलाई त्यहाँ नजिकसम्म लग्यो। अब मेबी सुपर ओभरको उहाँहरूले सोच्नु भएन, त्यही पनि धेरै पोजिटिभ्सहरू छ कि यो क्रिकेट, जुन क्रिकेट आज वानखेडेमा नेपाल टिमले खेल्यो, हामी पोजिटिभ पाटोहरू हेरौँ कि हामीलाई यो आजको दिनले नेपाल क्रिकेटलाई कहाँसम्म एउटा वर्ल्ड क्रिकेटको म्यापमा कहाँसम्म चिनाउँछ। अब अरू राम्रो टिम्सहरूले पनि हामीलाई त्यति इजी लिँदैन T20 क्रिकेटमा। यस्तै पर्फर्मेन्सहरूलाई कन्टिन्युटी दियोस् भनेर अझै तिनवटा म्याच छ। वेस्ट इन्डिजलाई हामीले लास्टको बाइलेटरल सिरिजमा जितिसकेका छौँ। आशा गरौँ एउटा गुड म्याच होइन, अनि सुपर 8।
फर्स्ट इनिङ्सको कुरा गर्ने हो भने इङ्ल्यान्ड अब 200 300 रन बनाउन सक्ने टिम हो, एकदम पावर हिटर छन्। शेर मल्लले डेब्यू पाए राष्ट्रिय टिमबाट र पहिलो बलमा नै विकेट लिए फिल सल्टको। त्यसपछि लगातार विकेट पनि गयो। लास्ट ओभरलाई हेर्ने हो भने डेथ ओभर बलिङ जो निरन्तर कन्सर्नको विषय भइरहेको थियो, त्यसमा अलिक सुधार आवश्यक छ।
अब हामीले एक्सपिरियन्समा करण र गुलसन, करण र सोमपालमा सोमपाललाई बाहिर बसाएको छौँ, करणलाई ल्याएको छौँ। करणको डेथ ओभरमा सायद त्यति राम्रो छैन थियो पहिलेको स्ट्याटहरू, अब त्यो कोचिङ डिपार्टमेन्टको डिसिजन थियो। तर सँगसँगै हामीले मिडल ओभरमा जुन कमब्याक गर्यो, दिपेन सिंह ऐरीको विकेट, सन्दीप लामिछानेको त्यो इकोनोमिक स्पेल, सँगसँगै कुशल भुर्तेलको 3 ओभर राम्रो थियो, 1 ओभर बिग्रियो उसको। त्यसले गर्दा पनि इङ्ल्यान्ड जस्तो टिमले जसको 10+ रन रेटले क्रिकेट खेल्छ, त्यसलाई हामीले 182मा रोकेको छौँ। त्यो पनि एकदम पोजिटिभ साइन थियो कि। र जसरी ब्याटिङ गर्यो त्यो त नेपाल क्रिकेटको लागि आज सबै मान्छेहरू खुसी पनि हुन्छ, दुखी पनि हुन्छ।
धेरै यहाँले भन्नुभयो पोजिटिभ साइड लिनपर्छ भनेर, एउटा हिस्ट्री र एउटा बनाउने अवसर थियो हामीलाई। यदि आज यो म्याच हामी जित्थ्यौँ भने के हुन्थ्यो?
एन्ड डेफिनेटली एउटा हिस्ट्री बन्थ्यो वर्ल्ड कपमा। सँगसँगै हामी सुपर 8मा पनि जान्थ्यौँ होइन, धेरै चान्सेसहरू त्यो ढोका खुल्थ्यो सुपर 8को। अब हेरौँ, तिनवटा म्याच बाँकी छ, जुन हिसाबले क्रिकेट खेलाएको छ डेफिनेटली हामी आशा गर्न सकिन्छ कि हामी सुपर 8मा जान्छौँ।
हाम्रो ब्याटरले जोफ्रा आर्चर, साम करन लगायत सबै बलरहरूलाई राम्रोसँग खेलेर अन्तिम ओभरमा जुन साम करनले बलिङ गरे, हामीले साम करनलाई पनि क्रेडिट दिनपर्छ।
हजुर, स्याम करनले जुन 6 बल फाल्यो, छक्को छ योर्कर लेन्थमा फाल्यो, त्यो एक्सपिरियन्स हो, कन्टिन्युसली प्र्याक्टिसको एउटा त्यो रेपिटेबल प्र्याक्टिसको एउटा रिजल्ट हो।
त्यसले गर्दा पनि हाम्रो रिजल्ट उहाँहरूको उसमा गयो।
अघिल्लो संस्करण दक्षिण अफ्रिका बङ्गलादेशसँग हामी जितको नजिक पुगेका थियौँ। पहिलो खेलमा नै इङ्ल्यान्डसँग यो उत्तिकै 50-50 लेभलको हामीले प्रदर्शन गरेका छौँ। हामीले एकदम पोइन्ट वाइज भन्यो भने वर्ल्ड क्रिकेटमा कस्तो मेसेज गयो?
डेफिनेटली सबैले हामीले अब राम्रोसँग हेर्छ होइन। 3 महिना पहिले वेस्ट इन्डिजलाई जितेका छौँ सिरिज, आज इङ्ल्यान्डसँग यस्तो खेल्यो, क्वालिफायरमा हामी म्याचेसहरू हारेको छैन। त्यसले गर्दा टी20मा हामीलाई सबै देशले त्यति इजी लिँदैन। जुन प्रेस कन्फरेन्समा पनि इङ्ल्यान्डको टिम एउटा वान अफ the प्लेयरले भनेको थियो कि नेपाललाई हामी त्यति इजिली लिँदैनौँ।
सो अब बाँकी 3वटा खेल रहेको छ, हामी सुपर एटको चान्स के छ, अगाडि के सुधार गर्नुपर्छ?
हजुर, अब सबै म्याचेसहरू जित्नुपर्छ होइन। सानो सानो जुन हाम्रो सानो सानो मिस्टेक्सहरू भएछ या मिस भयो जुन प्लान्सहरूलाई, त्यसलाई अझै कम इररहरू गऱ्यो भने रिजल्ट डेफिनेटली हाम्रो उसमा हुन्छ। आजको म्याच हेर्नुहोस्, 12 बल्स नेपालको लास्ट 20 ओभर र इङ्ल्यान्डको T20 ओभर्सलाई हेरौँ, दुइटालाई हामीले स्वाप गऱ्यो भने रिजल्ट हामीसँग छ त।
हस्, thank you very much.
Thank you.